So hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामीले मुकब्याङ नयाँ गर्दैछौँ हैन। यहाँ हामीसँग भतिज छ, हेलो गरिदिउ, हेलो।
हेलो गाइस,
अनि यहाँ हाम्रो पानी उसिनिँदैछ, मतलब पानी तातिँदैछ। अब यो जापानिज चाउचाउ चाहिँ हामीले त्यहाँ हाल्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो
रामेन चाउचु।
रामेन चाउचाउ हो कि के हो, यो स्क्यान गरेर पढ्नु होला हैन। गुगलमा स्क्यान गर्नु, एकछिन फोटो खिचेर बरु पढ्नु होला कस्तो लाग्छ, ए मतलब के हो भनेर बुझ्नु होला। यो के को मासु हो, एकचोटि मजाले हेर्नु होला है त। अनि अब चाहिँ मासु सासु केही हाल्दैन, हामी चाहिँ डाइरेक्ट मुकबाङ गर्ने भनेर बसिरहेको छौँ। र पानी पनि अब तातिसक्यो भनौँ न, तातिसक्यो।
अब म खोल्छु है त।
खोइ अनबक्सिङ गर, अनबक्सिङ गर।
एउटा हो my God, गोलो चाउचु।
गोलो चाउचाउ, गोलो चाउचाउ, wow wow, it's very very delicious. ल यो पनि तपाईहरुले स्क्यान गरेर हेर्न सक्नुहुन्छ साथीहरू।
चपस्टिक दिनु
यहाँ पनि यो चाहिँ
खोइ यहाँ छ कि? ओ चपस्टिक नि दिँदो रहेछ,
दिन्छ, तिमीले हालेपछि दिन्छ तिम्रो नाटक।
चपस्टिक दिँदो रहेछ।
अनि यो चाहिँ त्यो सुरुमा हाल्ने होइन, त्यो भेजिटेबलहरूको। अनि यहाँ चाहिँ मसला, तर सस चाहिँ नहुँदो रहेछ यहाँनिर, सस छैन, सस एभाइलेबल छैन यहाँनिर,
सस र मसला एकै ठाउँमा मिक्स गरेर दिँदो रहेछ।
मिक्स हो र।
हो,
ल ठिक छ, मिक्स पनि ठिकै छ। नभए त यता नेपालकोमा त सस पनि हुन्थ्यो नि त, sauce.
A few moments later.
So हामी चाहिँ अहिले मुकब्याङ गर्न लागिरहेछौँ काका भतिज्ने। अनि भतिज्ने कस्तो लागिरहेछ?
राम्रो रमाइलो लाग्यो
अनि
थियो त्यहाँ, अलिकति भएको थियो।
हामीसँग चाहिँ यहाँ मसला छ होइन। अनि यो चाहिँ के त्यो सब्जीको होइन, यो
सब्जी सब्जीहरू त्यो के अरे सुकमेलहरू पनि मलाई मन पर्दैन, मलाई चाहिँ नहाल्नु,
सब्जीहरू। ल ल ल ल ल
सबै हाल्नु भयो भने हाल्नु।
भतिज्ने चाहिँ नखाने रे होइन, ठिकै छ।
त्यो खुर्सानी पनि हुन्छ क्या त्यसले,
खुर्सानी त यो पिरो हुँदैन नि भतिज्ने। मसला कति हाल्ने?
सिक्केको हुन्छ नि त।
मसला चाहिँ अब एक्सट्रिम पिरो हालिदिउँ भनेर हामी सोचिरहेको छौँ होइन।
मलाई हाल्नु छैन,
फेरि भोलि कलेज जान गाह्रो हुन्छ, तिमीलाई फेरि बोर्डिङ जान गाह्रो, उठ्नै गाह्रो हुन्छ।
नहाल्नु धेरै त, थोरै नै हाल्नु।
कति हालिदिनु भन है। अनि भतिज्नीले यहाँ चपस्टिक लिइरहेछ कि, उसले फेरि छुट्टै चपस्टिकले पुरै खान लागिरहेछ है। मेरो आइरहेको थियो नि त्यहाँनिर भतिज्नी। ए ल ल फ्रीले के भयो।
हो कति धेरै आमा,
ए ल त्यति पिरो नखाए पनि कसरी बाटो हुन्छ भने जस्तो।
थोरै चल।
अब चाहिँ हामीले खान लागेको है साथीहरू, खान लागेको। क्यामेरामा हेर्दै खाऊ है भतिज्ने। ल यहाँ पनि पुग्छ ल। ल
मेरो त रातै भएन, वाइट भएन भयो।
खोइ यो रातो नहुने टाइपको रहेछ है। हेर
झोलमा हाल्यो भने चाहिँ रातो हुन्छ है।
हेर न, झोलमा हालिरहेको छु त्यही पनि भयो। अहिले पिरोले खान सकेन भने बर्बाद हुन्छ।
भयो
ल भतिज्ने अब खाउँ,
खाने अब।
खाऊँ न खाऊँ। ल ल
कतिको पिरो खाए ल
ल साथीहरू, हामीले खान लागेको।
खाने
खोइ अब यो त यसले खानै सक्छ नि त्यसरी खानु, पिरो पिरो हो। भतिज्नेलाई मनाउँदा मनाउँदा होइन।
मैले झन् तपाईँलाई चाहिँ बनाउँदा
त्यो त हो। यसो मैले त आइडिया निकालेको अब मुकब्याङ गरौँ भनेर, म एक्लै के मुकब्याङ गर्नु भनेर हो क्या।
तर
उसले चपस्टिकले खाना पनि जानेको थियो क्या, उसलाई नटिप नटिप छोडिदियो, भिडियोमा लाज हुन्छ अरे कि, त्यो पनि टिप्नु हुँदैन क्या, फोहोरहरू हुन्छ।
यहाँ थियो कि यो अलिकति यसो थियो।
तर हेर्दा मात्रै यो नपिरो है।
पसिना आइसक्यो अलिकति खाँदैमा।
अहिले फेन फोन गर्नु मुकब्याङ सकेपछि
4 घन्टा भइसक्यो।
मिनट 4 मिनट
मिनट पो हो, सेकेन्ड हो यो।
मिनट पनि हेर न बढिरहेको छ, घन्टा त 60 मिनट लाग्छ नि त भतिज नि। आहा, दादाले पठाइदिनु भएन यो।
अङ्कल बनाउनु
मदन दादालाई बिग साउट आउट र पठाइदिनु भएकोमा धन्यवाद। चाउचाउ चाहिँ जापानिज चाउचाउ हो नि त यो, अनि दादाले पठाइदिनु भएको थियो। हामी चाहिँ त्यस्तो मुकब्याङ होला जुन चाहिँ बोल्दै खाँदै होला कि मनपर्छ नि,
मान्छेहरू बोल्दै खान्छ नि त।
खान्छन् किनकि कोही कोही त नन स्टप खाने हुन्छ नि त।
त्यो चाहिँ हो है। मासु एक यत्रो यत्रो लेग पिस हुन्छ।
त्यो पनि एक दिन गर्नुपर्छ।
पसलमा मासु लेग पिस दिँदैनन्, कटारी मात्रै दिन्छन् क्या।
ए
पिसको पनि दिन्छन्।
त्यो त सबै हालेको त, ए सबै हालेको हेर्दाखेरि मात्र नरातो यो, अब त लास्ट पिरो।
सक्दैन म त पानी खान्छु।
पानी खाँदै खाऊ न, आरामले खाऊ।
खाने अङ्कल पनि पिर लाग्यो।
कसरी खान्छौँ मैले त यस्तो पिरो। ल ह्याङ्की पनि ल्याएन,
पिरोले पसिना आइसक्यो।
छोडिदियो, झोल त पिरो परेपछि भए पनि पिरो। सक्छौ कि अङ्कललाई दिन्छ?
सक्यो मैले त। पानी त पिरो भयो।
आरामले खाऊ।
सिँगा निक्लिसक्यो। हाम्रो फेसियल एक्सप्रेसन देख्न सक्नुहुन्छ। अलिक अगाडि आउनु भयो त। आमामा, अर्कोचोटि पनि गर्नुपर्छ ल। सो आजको लागि यति नै। पिरोले आमामामा यस्तो भएर खाने। सो thanks for watching र अर्को भिडियोहरू आउँदैछ, सब्सक्राइब गरिदिनु होला है। पिरो भएर आएको छ लास्ट। मलाई त यति पिरो भएर आएको, भतिजले झन् कति भएर आएको, आँसु नै आएछ।
आँसु आइसक्यो। मेरो चाहिँ आँसु आएको छैन।
कसरी कन्ट्रोल गर्छ भतिज नै? आमामा भन न, कसरी कन्ट्रोल गर्छ? मुख पनि परिरहेछ।
पानी धेरै नखानु, झन् पिरो हुन्छ। भुँडी फुल्यो मेरो।
So bye bye guys, bye bye. हामी अर्को च्यालेन्ज लिएर फेरि आउनेछौँ। धन्यवाद।
Bye bye.
Bye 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 भन्नु। Bye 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 bye.
Bye bye.